यति बेला हामी अनामनगरमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ अनामनगरको यो कबाडी कारखानामा एक बालेनको डोजर, महानगरको डोजर आएर डोजर चलाइसकेपछि यति बेला यो कबाडी कारखानाका सञ्चालक आक्रोशित बनेका छन् भने बालेन शाहले चाहिँ यो गरिबहरूलाई चाहिँ खेदाउन खोजेको काम नगरेको हट्या छैन। उहाँले हटिसक्यो भन्नुहुन्छ तपाईँले।
कहीँ हटे छैन, कहीँ सबैतिर कबाड छँदैछ।
ल किन हट्या छैन?
दिनु परेन यो 2 महिनाको, यो तपाईँ काम गर्नु हटे छैन।
तपाईँको मात्रै हटायो?
मात्र आज डोजर ल्याएर जबरजस्ती डोजर चलाइदिनु भयो।
किन तपाईँहरूलाई भाडा साडा तिर्नु भएको छैन?
भाडा त हामी तिर्नुहुन्छ,
अनि किन हटायो त?
हामी त सबै अब जोर जबरजस्ती अब सक्ने हो। हामीले गोली हो कि डन्टा हो, म गोली चलाऊ? हामीलाई गोली डन्टा छ त म गोली चलाऊ? म जोर जबरजस्ती गरेर आज भत्काइसकेछ।
तपाईँहरूले सूचना दिनुभएको रे त अगाडि हो?
आयो 3 दिन आएको, 3 दिनमा हामी कता जानु? हाम्रो त्यहाँ बाउको जग्गा हो कि बाबाको जग्गा हो? एकैछिनमा म सार्नु।
ए भनेपछि 3 दिन अगाडि मात्रै तपाईँहरूलाई सूचना आएको थियो यो सार्नु भनेर।
3 दिन अगाडि आएको थियो मात्रै।
के भएको छ अहिले यो भत्किसकेपछि तपाईँहरूको अवस्था कस्तो छ बताइदिनुहोस्।
क्षति कति भयो?
अब के भएको छ? अब क्षति त भएसक्यो, अब क्षति दिन्छ भएन त, क्षति भएन।
क्षति भएको छ? सबै सामानहरू नै पुर्याएछ,
सामान हेर्नु त कति मेरो सामान यहाँ फालेछ, सबै चामल छ, बेग छ, गएछ सबै।
सबै सामानहरू।
भित्र म के खाने हजुर? यो गरिबलाई कतै संसार छ? आफ्नै पेटको लागि गुहारको लागि बालमले गरेछ, है सबै गरेछ।
कति वर्ष भयो तपाईँ यो ठाउँमा बसेको?
हामी त भयो 15-16 वर्ष होला, 20 वर्ष होइन,
16 वर्ष भइसक्यो यो ठाउँमा बसेको।
16 वर्ष भइसक्यो। यता उमेर त म 41 वर्ष काठमाडौँ बिताइसक्यो, न जागिरी छ न केही छ मेरो गरिबको।
हजुरको घर चाहिँ कहाँ हो?
जिल्ला रौतहट 2 नम्बर क्षेत्र,
तपाईँको गरी खाने ठाउँ यही हो?
यही हो।
अब यो भत्किसकेपछि केही पनि छैन,
अब के गर्ने? चोरी गर्ने, डाका दिने, अब के गर्ने?
तपाईँ अब सडकमा आइपुग्नु भयो हो?
सडक पर आइसक्यो, अब भिख माग्ने हामी।
परिवार छ तपाईँको?
छैन त, बच्चा छ, बालबच्चा छ, परिवार छ, सबै छ, बाउ आमा सबै छ।
अब के भन्नुहुन्छ त तपाईँहरूको लागि चाहिँ? अब जुन यो कार्य महानगरपालिकाले सुरुवात गरेको छ होइन, काठमाडौँभित्र चाहिँ यो अवैध संरचनाहरू नराख्ने भनेर, अब तपाईँहरू आफै गरी खाने ठाउँै भत्काइसक्यो होइन, अहिले सडकमा पुग्नु भएको छ भने चाहिँ तपाईँहरूको लागि के गरिदियोस् भन्ने लाग्छ?
अब पुगेन त सडकमा।
बालेन शाह जुन मेयर साहब हुनुहुन्छ उहाँले के भन्नुहुन्छ?
अब बालम शाहले हामीलाई ठाउँ दिनुहोस्, हामी बालबच्चाको खर्च दिनुहोस्। तब समय यो बालम नगरपालिकाको मेयर हो, के को मेयर हुन्छ?
उहाँले गरेको कार्य ठिक छैन?
छैन। ठिक छ, तपाईँले ठिक बुझाउनु छ, तपाईँ पत्रकार मान्छे हो, तपाईँले ठिक छ।
होइन, उहाँहरूले चाहिँ तपाईँहरूलाई व्यवस्थापन गर्ने, यो ठाउँमा हट्ने भनेर पहिल्यै भन्नुभएको थियो अरे नि त।
खोइ व्यवस्था के गरेछ?
तपाईँले गर्नु पर्यो नि त सूचना दिइसकेपछि त।
सोध्न 3 दिनमा म कहाँ जाऊ?
15 दिन भयो भन्दैछन्।
होइन, 15 दिन भए छैन।
6 महिना अगाडिदेखि तपाईँको नोटिस पाउनु भएको
6 महिना नोटिस आएको छैन दाइ, आएको छैन, छैन, केही पनि आएको छैन।
छैन? छैन?
के अफ भइरहेछ?
अनि यो बस्तीमा कबाडी राख्नु भनेर चाहिँ कसले भनेको छ दाइ?
यो त धेरै जुलुम भयो, यो जुलुम सानी भयो।
बस्तीमा कबाडी राख्नु भनेर चाहिँ कसले भनेको छ त तपाईँलाई?
आए पहिला आजदेखि 2 वर्ष 5 वर्ष छ मेयर छ आफ्नो नेपालमा।
बस्तीमा कबाडी राख्नु भनेर कसले भनेको छ?
30 वर्ष पहिला कहाँ मेयर थियो? पहिला मेयर थियो? जो प्रधानमन्त्री बनेछ मेयर आउनेलाई हाम्रो 76 जिल्ला 75 जिल्लामा आए मेयर आउनेलाई दिए थियो पहिला? त्यो सञ्चालक थियो? थिएन। यो भर्खर नाजा मेयर आयो, 5 वर्ष, यो 7 वर्ष हुन्छ यो मेयरको। एउटा मेयरको काठमाडौँमा नाम पनि जाने छैन, केही भने छैन गरिबलाई।
फेरि अफ भइरहेछ
यो बालम 2 वर्षमा आयो, कति मान्छे गरिबको मारेसक्यो। यो त
भनेपछि भन्न खोज्नु भएको गरिबको पक्षमा चाहिँ बालेनले काम गरेन अहिले।
कसको बसमा काम गरेछ?
तपाईँले भन्नुभएको गरिबको पक्षमा बालेनले पटक्कै काम गरेन।
अब नगरपालिकाले भर्दै खाली गर्नु कसले गरेछ त? यहाँको पब्लिक गरेछ? यहाँको पब्लिक त गरेको छैन, यहाँ प्रधानमन्त्री गरेको छैन।
दाइ 20 वर्षदेखि गर्दै आउनु भएको छ यो?
हामी त धेरै भयो,
20 वर्ष अगाडि यहाँ यस्तो बस्तीहरू थिएन होला नि त।
मेरो 41 वर्ष यो भयो काठमाडौँमा कबाडी गर्दा गर्दा, त्यही समय गरेको थिएन कोहीले।
तपाईँहरूले सरकारलाई, राज्यलाई ट्याक्स बुझाउनु, कर बुझाउनु हुँदैन भन्ने आरोप छ नि तपाईँमाथि।
खोइ त कर त बुझाउँछु, दर्ता छ, सबै छ।
बुझाउनुहुन्छ? कति बुझाउनुहुन्छ वर्ष दिनमा सरकारलाई?
वर्ष दिनमा जति हुन्छ जति बुझाउँछु
केही प्रमाणहरू छ तपाईँसँग?
बुझाउनु चाहिँ हुन्छ।
त्यो बुझाएको करहरू बुझाएको, राजस्व बुझाएको, त्यो कहाँ बुझाउनुहुन्छ?
होला। पानी ल्याएको सब पानी खत,
पानी पनि पुर्यो
सबै कुरो छ, हेर्नु न आएर भित्र आउनु न भित्र।
ल, खै के के पुर्यो
दर्शक महानुभावहरू, यति बेला हामी अनामनगरमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ अनामनगरको यो कबाडी कारखानामा एक बालेनको डोजर, महानगरको डोजर आएर डोजर चलाइसकेपछि यति बेला यो कबाडी कारखानाका सञ्चालक आक्रोशित बनेका छन् भने यहाँको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। यहाँको अवस्था निकै नाजुक बनेको छ। उहाँले यो टिन जस्ता हालेर बनाएको यो टहरा चाहिँ पुरै भत्काइएको अवस्था छ भने यहाँकै सञ्चालकले चाहिँ बालेन शाहले चाहिँ यो गरिबहरूलाई चाहिँ खेदाउन खोजेको काम नगरेको मान्दै मानेन।
मानेर वार्ता कुरा गर यस्तो भन्दैछ।
ओहो है, त्यही त, सामान चाहिँ झिक्न दिनुपर्ने हो होइन, सामान पनि झिक्न नपाइकन यसरी डोजर चलाइएको छ भनेर यहाँका स्थानीयहरूले पनि गुनासो गरिराख्नु भएको छ। यहाँको अवस्था हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यो अनामनगर नजिकै रहेको यो गोर्खा एफएम चोकको छेउमै रहेको कबाडी कारखानामा चाहिँ आज महानगरको डोजर चलिसके पश्चातको यो दृश्य हो। बालेन शाहको डोजर नचलेको धेरै नै भएको थियो। आज फेरि पुनः अनामनगर क्षेत्रमा डोजर चलेको छ र यहाँका जसले पनि यो सञ्चालन गर्दै आउनुभएको थियो, यो कारखाना सञ्चालन गर्नुभएको थियो, उहाँहरू भने निकै आक्रोशित बन्नुभएको छ।
फुटेज खिच्नु भएको होला होइन?
सर हजुर, यहाँ हेर्नु न,
कार्य सराहनीय प्रशंसा योग्य छ, तर त्यो कार्य गर्दै गर्दाखेरि कुनै एक व्यक्तिलाई असर पर्छ र उसको असरले चाहिँ रोक्नुपर्छ भन्ने खालका प्रश्नहरू पनि उठिराखेको छ। यसमा काठमाडौँ महानगरपालिकाको पनि
कबाडी कारखानामाथि बालेनको डोजरले हमला गरेको छ। यति बेला कबाडी कारखानालाई हटाउनको लागि धेरै दिनदेखि ताकेता गरेको भए पनि उहाँहरूले हटाउन अटेर गरिसकेपछि अन्ततः आज डोजर आफै आएर यो भत्काएको दृश्य हामीले तपाईँहरूलाई
तपाईँहरू चाहिँ यहाँको काम गर्ने हो? हजुर, यहाँ काम गर्नुहुन्छ तपाईँहरू?
तपाईँहरू चाहिँ यहाँ काम गर्नुहुने हो, यहाँको स्टाफ जस्तै हो?
देखाइरहेका छौँ।
यो सूचना।
लाइन काटेको पऱ्यो
को तपाईँ?
तपाईँहरूले भन्नु या त्यसको सिस्टमसँग सोध्न चाहन्छु, यो कहाँको नियम हो?
तर एउटा कुरा यस्तो नि भनिराखेको छ नि, जुन काम चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरले गरिराख्नु भएको छ त्यो काठमाडौँ सफा बनाउने, हराभरा काठमाडौँ बनाउने, वाउ नेपाल बनाउने एउटा प्रयास हो। यो प्रयासको धेरैले प्रशंसा पनि गरिराखेको छ होइन। एक प्रकारले तपाईँहरूको पीडा आफ्नो ठाउँमा होला, तर आधी जनताले त प्रशंसा गरिराखेका छन् नि।
होइन ल,
तपाईँहरूको यसमा चाहिँ काठमाडौँ राम्रो बनाउने तपाईँहरूको चाहना हो कि होइन?
काठमाडौँ राम्रो बनाउनु त एकदम राम्रो कुरा। काठमाडौँ राम्रो बनाउनु कुरामा हाम्रो सहयोग छैन। मेयर साहबसँग सोध्न चाहन्छु, मेयर साहब त अहिले 2 वर्षदेखि जितेर आउनुभएछ होइन। हामी कन्टिन्यू 20 वर्षदेखि आफ्नो बचपन कालदेखि जवानी काल नै यसमा बिताइसक्यो हो। काठमाडौँलाई हामी साफ परेको छैन। मेयर साहब 2 वर्षमा आएर भन्छन् म काठमाडौँको लागि यति गरिदिएको छु, हाम्रो 20 वर्षको योगदान खोइ?
त म मेयरसँग यो सोध्न चाहन्छु, बालेन्द्र शाहजीसँग, उहाँले 2 वर्षमा भन्छु म काठमाडौँको लागि यो गर्दै, हामी 20 वर्षदेखि 12 वर्षको उमेरदेखि हाम्रो पुरै यसमा उमेर बिताइदिएको छु काठमाडौँ साफ गर्नको लागि।
यो काम धेरै अगाडिदेखि नै गरिराखेको हो होइन? र यो कुरा तपाईँहरूलाई थाहा पनि होला, सामाजिक सञ्जालमा आइ पनि राखेको थियो कि काठमाडौँमा चाहिँ अवैध रूपमा बनेका संरचनाहरू चाहिँ भत्काइराखेको छ भन्ने कुरा तपाईँले यो थाहा भइराख्दाखेरि तपाईँहरू कुन ठाउँमा बसिराख्नु भएको छ, हामी पनि कसरी हामी पनि यसरी बसिराखेका छौँ, कतै यो हामीमाथि पनि आइलाग्ने हो कि होइन भनेर तपाईँहरूले सोच्नु भएन योभन्दा अगाडि?
हो, हामी त सोचिराखेको नि, अनि 2 चोटि 3 चोटि त्यसो झन् त्यति विशाल आन्दोलन गर्यो, नगरपालिकामा गयो, अनि उहाँको साक्षात किरिजुले हाम्रो ज्ञापन पत्र लियो, भन्यो टेबलमा मेयर साहबसँग कुरा गराउँछु, अहिलेसम्म मेयर साहब भेट्न हुँदैन, लाग्छ कि दुनियाँभरको सबै ठुलोभन्दा नेता बन्नु हुनुहुन्छ उहाँ। हाम्रो त्यति विशाल प्रदर्शन थियो, कहिले मेयर साहब हामीले टेबलमा बसेर कुरा गरेछ त्यही कबाडी हटाउनुको लागि हामीहरूको कुनै वैकल्पिक ठाउँ दिनुहोस्।
के को प्रदर्शन गर्नुभयो? ए
ए
ल,
ओके, भनेपछि काठमाडौँ महानगरपालिकाले कबाडी हटाउने भन्ने कुरा आइसकेपछि तपाईँहरूले विशेष प्रदर्शन पनि गर्नुभयो,
एकदम विशाल प्रदर्शन 3 चोटि नै गऱ्यो हामी,
ज्ञापन पत्र लिएर मेयर साहबलाई भेट्न पनि जानुभयो।
जानुभयो, तर मेयर साहबले भन्नु, मेयर साहबले हामीलाई बस्दै गरेको छैन, हामीहरूलाई मान्छे नै बुझेको छैन।
के भन्छन् उहाँका अधिकारीहरूले तपाईँहरूलाई?
उहाँकाहरू कार्यालय भन्छन्, कहिले भन्छन् मेयर साहब विदेश जानु भन्छ, कुनै भन्छ मेयर साहब बाहिर गएछ, कुनै बेला भन्छ मेयर।
विदेश त गएकै छैन, बालेन शाह एकचोटि मात्रै गएको हो।
सुन्नु न, तपाईँले भन्नुभयो त उहाँको अधिकारीले त भन्नुभयो कि उहाँहरूले त्यस्तो भन्छन्, हामीसँग अहिलेसम्म भेट पनि गरेको छैन।
ए त्यस्तो भन्छ। तपाईँहरूको माग चाहिँ के हो त अब बालेनज्यूसँग चाहिँ खास?
हामीहरूको माग यही हो, ल तपाईँको काठमाडौँ साफ गर्नेमा योगदान त सबैभन्दा ठुलो भन्नुभएको हाम्रै नै हो।
छ छ छ छ।
अहिले मेयर साहब आफ्नो प्रशंसाको लागि आफ्नो जिम्मा लिएको छ होइन। म भन्नु ल काठमाडौँबाट म बाहिर जान्छु है, काठमाडौँबाट बाहिर कुनै वैकल्पिक ठाउँ चाहियो नि हामीलाई, कि एकैचोटि रोजगार छिनेर हामी कहाँ भाग्ने, विदेश जाने मर्नु त्यो लडेर, त्यो त भएन नि। यो मिडियाहरूको पनि काम छ, देशको सिस्टमको पनि काम छ कि गरिराख्नु खाने मान्छेलाई कुनै व्यवस्था गरिदिनु पर्यो।
तपाईँले भन्नुभयो 12 वर्षको उमेरदेखि म यो ठाउँको काठमाडौँ सरसफाइमा जुटेको छु, अहिले यो बेला भइसकेको छ, अहिलेसम्म पनि काम गरिरहेको छु भन्नु।
काम गरिराखेको छु।
कति लगानी गर्नुभएको छ? कति लगानी यसमा चाहिँ लगानी छ तपाईँहरूको?
हाम्रो लगानी त यसमा तपाईँको होइन, म त मिनिमम 15 देखि 20 लाख हुन्छ लगानी लगाएको हुन्छ यसमा।
20 लाख जति लगानी छ तपाईँको। कतिजनालाई रोजगार दिनुभएको छ?
हामी त यसमा 40 जनालाई प्रत्येक बारमा 40, 20, 25 जना यस्तो गरी सबैले रोजगार पाइराखेको हो।
भनेपछि काठमाडौँ महानगरपालिकाभित्र भएको फोहोरहरू तपाईँहरूले सङ्कलन गर्नुहुन्छ, तपाईँका 40 जनाले दैनिक रूपमा सङ्कलन।
दैनिक रूपमा सङ्कलन गर्छन्। एउटा कबाडी पसलमा, यस्तो कबाडी पसल अनेकौँ छ काठमाडौँमा।
तपाईँले बुझ्नुभयो होला बालेनज्यूले चाहिँ खास गरी तपाईँहरूलाई यसरी हटाउन खोज्नुको कारण चाहिँ के रहेछ, भित्री कारण चाहिँ बुझ्नुभयो होला के रहेछ?
हामी त बुझिसक्यौँ उहाँको मेन भित्री कारण हो कि कबाडीहरूलाई लखेटेर भगाइदिने, यहाँ भएको फोहोरहरूलाई त्यो फ्रीमा पनि लिने अनि महिना पनि लिने। अहिले कम्ती फोहोरको 500को तपाईँको घरको फोहोरको महिना छैन, पछि गएर 2000को महिना लिने, उसँग सामान पनि फ्रीमा लिने, आफू बेचेर पैसा आफ्नो गोजीमा राख्ने।
ए तपाईँहरूले पैसा कमाउनु भयो भने तपाईँहरूको कमाएको पैसामा चाहिँ आँखा लागेको।
आँखा लागेको छ, सिधा कुरा यही हो।
भनेपछि तपाईँहरूले गरेको कार्यबाट काठमाडौँ महानगरपालिकाले फाइदा लिन सकिन्छ।
सकिन्छ। उनीहरू काठमाडौँ महानगरपालिकाको मेन उद्देश्य हाम्रो नजरमा स्पष्ट रूप छ, कबाडी सङ्कलन गर्ने मान्छेलाई रोजगार छिनिहाल्ने। जुन घरबाट हामी 200 रुपियाँ 500 रुपियाँ फोहोरको महिनाले लिइराखेको छु, पछि बढी आयो भने महिना पनि बढाउने, सामान पनि फ्रीमा लिने, बेचेर त्यो पैसा आफू राख्ने।
तपाईँहरूको गुनासो पनि रह्यो, आखिर यो भत्की पनि सक्यो होइन, तपाईँहरूको सामान पुरी पनि सक्यो, अब तपाईँहरू के गर्नुहुन्छ त?
हामी त फेरि यसलाई सुधार्छु, फेरि बनाउँछु,
फेरि यहीँ बनाउने,
यहीँ
फेरि यहीँ बनाउँछु, हो यहीँ बनाउँछु
यहीँ बनाउनुहुन्छ फेरि?
फेरि उहाँले भत्कायो भने
हामी।
फेरि भत्कायो भने
फेरि भट्कायो भने फेरि बनाउँछु, छोड्नुहुन्न हामी,
छोड्नुहुन्न? ओहो हो,
बनाएको बनाएकै यहीँ बस्ने।
बनाएको बनाइ गर्ने, यहीँ बस्ने।
यो त कानुन विपरीत त जान मिलेन नि हजुर। तपाईँले पनि,
उहाँले कानुनको पालन गर्नुभएछ।
उहाँ त मेयर हो, कानुन निर्माता नै उहाँ हो। अब उहाँले हट्नुहोस्, यो चाहिँ नियमसङ्गत भएन भनेपछि हट्नु पर्यो नि।
ल तपाईँको
यिनीहरू आजदेखि कबाडी छैन, यो कबाडी सुरुदेखि जमानादेखि छ हजुर।
जवाब म के भन्न चाहन्छु, ल तपाईँ
लाखौँको लाख मान्छे जिरहेछ, खाइरहेछ, कमाइरहेछ,
होइन, तपाईँ भन्नु, तपाईँ भन्नु।
भन्नु भन्नु भन्नु।
चोरी गरिरहेको छैन, डकैती गरिरहेको छैन, कमाएर मान्छे खाइरहेछ।
मेयर हुनुहुन्छ ठिक छ, तपाईँ कानुन बनाउनुहुन्छ, तर गरिराखे खाने मान्छेको डाइरेक्ट तपाईँले फाल्न सक्दैन नि, फाल्न मिल्छ यसरी? काठमाडौँ बाहिर हामी जान तयार छु नि, खुसीको साथ जान्छु, तपाईँको स्वागत गर्छु, त काठमाडौँ बाहिर कुनै वैकल्पिक ठाउँ हामीले उपस्थित गराउनु न, यति त पनि गराउन सक्नुहुन्छ नि उहाँले। कि एकैचोटि ल तिमी भाग, तिमी जाऊ, अब यसरी छोडेर कम्पनीमा सबैजनाको पैसा बाँकी छ, अब हामी कबाडी व्यवसाय नै छोड्यो भने कुन कम्पनी पैसा कसलाई दिन्छ? कसैले दिँदैन। अनि।